नमस्कार, म एडी भण्डारी। फर्सीको बिया नजान्ने मान्छे त कमै होला। फर्सीको बियाको प्रयोगले भयंकर 12 रोगबाट तपाईलाई बचाउन मद्दत गर्छ भन्ने कुरा तपाईलाई थाहा छ कि छैन? छ भने राम्रो भइहाल्यो, छैन भने यो भिडियो हेर्नुहोस्। फर्सीको बियालाई आजका मितिदेखि तपाईले यो भिडियो हेरिसकेपछि फाल्नु हुने छैन, मलाई आत्मविश्वास छ, किनकि डरलाग्दा भन्दा डरलाग्दा रोगहरूमा फर्सीको बियाले बुटीको काम गर्छ। यही फर्सीको बियाको उपयोगबाट धेरै लाभहरू लिन सकिने बहुउपयोगी सामग्री यो भिडियोमा म विषयगत रूपमा प्रस्तुत गर्नेछु। फर्सीलाई हामी तरकारीका रूपमा प्रयोग गर्छौँ। फर्सीको बियालाई अचारका रूपमा कतिले प्रयोग गर्छन् भने कतिले यसलाई खेर जाने वस्तु सम्झेर फ्याँकिदिन्छन्। तर फर्सीको बियाको प्रयोगबाट डरलाग्दा रोगहरू लाग्नबाट हामीलाई बचाउँछ र लागिसकेको रोगलाई पनि न्यूनीकरण गर्न कम गर्छ यसले, तर हामीलाई मद्दत गर्छ, औषधिका रूपमा सहयोग गर्छ। फर्सीको बियालाई पानीमा उमालेर खाने हो। यहाँ कुनै पनि अरू चिजहरू प्रयोग गर्न पर्दैन, कुनै पनि केमिकलहरू मिसाउन पर्दैन। बस फर्सीको बियालाई पानीमा उमालेर खानाले भयंकर भन्दा भयंकर रोगबाट मुक्ति पाउन सकिन्छ, त्यो पनि बिना साइड इफेक्ट। यो आयुर्वेदिक औषधिका रूपमा तपाईले जस्तो कमजोरी, सुगरको बिरामी, त्यसैगरी कोलेस्ट्रोल, मुटुसँग सम्बन्धित रोग, अनिन्द्राको समस्या, हड्डीको समस्या, जोर्नीहरू दुख्ने, गठिया, तनाव, पाचन प्रणालीसँग सम्बन्धित समस्या, कब्जियत, त्यसैगरी हाई ब्लड प्रेसर, त्यसैगरी ब्रेस्ट क्यान्सर, पिसाब सम्बन्धी समस्या, शरीरमा रगतको कमी, जुका परेको, यस्ता कैयन समस्याले हामीलाई धेरै नै दुःख दिइरहेको अवस्थामा घरमै भएको फर्सीको बिया बन्छ बहुउपयोगी बुटी, बहुउपयोगी औषधि बन्छ। यस्ता समस्या समाधानका लागि फर्सीको बिया पानीमा उमालेर नियमित खाने गर्दा च्वाट्टै हुन्छ। यो गुणकारी चिज हो मेरो प्यारे महोदय। तपाईको घरमा पनि, तपाईको परिवारमा पनि, तपाईको घरको कुनै सदस्यमा पनि यस्ता समस्याहरू छन् भने, ग्रसित हुनुहुन्छ भने यो भिडियो पुरा हेर्नुहोस्। कसरी खाने, कुन रोगलाई कति मात्रामा खाने, म आज यो भिडियोमा तपाईलाई बताउँछु, सिकाउँछु है। थाहा छ भने त राम्रो भइहाल्यो। यो फर्सीको बियाको सेवनले तपाईलाई कुनै पनि साइड इफेक्ट गर्दैन। फर्सीको बियाको प्रयोगले हाम्रो शरीरलाई धेरै नै फाइदा पुर्याउँछ। हामीमा कमजोरी छ, ना ताकत भएको छ, यसको प्रयोग गर्नुहोस्। जसको नियमित प्रयोगले तपाईलाई डायबिटिज कहिले हुन दिँदैन, मुटुमा यो ब्लकेजको समस्या हुन दिँदैन। यसको प्रयोगले तपाईलाई हमेसा हेल्दी बनाइराख्छ। हामीले मोटो मान्छेलाई गिज्याएर भन्छौँ नि, फर्सी जस्तो कद्दु जस्तो भइस् त। कतिपय मान्छेलाई फर्सी खानै मन पर्दैन, यसको स्वाद कैयन व्यक्तिहरूलाई फिट्टिकै मन पर्दैन। तर यसमा पाइने तत्त्वले हामीमा हुने वा लाग्ने रोगसँग लड्न सक्ने ताकत ज्यादा हुन्छ र अरू तरकारीको तुलनामा त्यो ताकतको मात्रा धेरै हुन्छ। पोषक तत्त्वले भरिएको फर्सी जति उपयोगी छ त्योभन्दा ज्यादा उपयोगी र त्योभन्दा ज्यादा फाइदाजनक छ मेरो प्यारे महोदय फर्सीको बिया। आउनु सबैभन्दा पहिले जानौँ कि फर्सीको बियालाई कसरी प्रयोग गर्ने त, कसरी तयार गर्ने म सिकाउँछु है। सबैभन्दा पहिले एउटा भाँडो लिनुहोस्, कराई वा चिया पानी उमाल्ने टाइपको कुनै पनि भाँडो लिनुहोस् र बसाउनुहोस् आगोमा, चुलोमा बसाउनुहोस्। त्यसमाथि तपाईले घरमा भएको ठुलो ग्लासको एक गिलास पानी राख्नुहोस्। तपाई घरमा भएको ठुलो हैन, कम्तीमा पनि आधा लिटर जति जाने, आधा लिटरको हाराहारीमा पानी जाने खालको गिलास लिनुहोस् र तपाईले त्यो पानी त्यो भाँडामा हाल्नुहोस्। त्यसपछि तपाईले एक मुठी फर्सीको बिया है, एक हतेली, एक पसर जे भन्नुहुन्छ तपाईले, तपाईको क्षेत्रमा भेगमा जे भाषा भन्दा बुझिन्छ त्यही एक हतेली भन्नुहोस्, एक पसर भन्नुहोस्, एक मुठी है, यसरी बन्द मुठीमा अट्ने जति, अटाउने जति फर्सीको बिया त्यो पानीमा मजाले उमाल्नुहोस्, पकाउनुहोस्, भगी पकाउनुहोस्।
र यसलाई 3 देखि 5 मिनट मजाले उमालिसकेपछि पकाएपछि आगोबाट बाहिर निकाल्नुहोस् अथवा उतार्नुहोस्। आगोबाट उतारेर तपाईले बाहिर राख्नुहोस् है। त्यसपछि उमालिसकेको फर्सीको बियालाई पानीबाट अलग गरेर मजाले कुनै भाँडोमा अथवा कुनै सिलौटोमा अथवा कुनै मिक्सरमा तपाईले मजाले अब पिस्नुहोस् र मधुरो आगोमा, सानो आगोमा फेरि मजाले त्यो पिसिएको फर्सीको बियालाई अब दोस्रो पटक पकाउने हो। पहिला मजाले 3 देखि 5 मिनट फर्सीको बियालाई सफा पानीमा है, आधा लिटर पानीमा पकाउनु भयो मजाले 3 देखि 5 मिनट। त्यसपछि उतार्नुभयो, त्यसपछि त्यो बियाहरूलाई छुट्याउनु भयो पानीबाट र मिक्सरमा अथवा सिलौटमा मजाले पिस्नुभयो। पिसिसकेपछि अब पुनः फेरि तपाईले त्यो बियालाई, पिसेको फर्सीको बियालाई फेरि पकाउनुहोस् 3 देखि 5 मिनट। तपाईले सुरुमा उमाल्न प्रयोग भएको पानी बचेको छ भने त्यही पानी यदि सफा पानीमा तपाईले पकाउनु भएको छ र त्यो पानी बचेको छ भने त्यसमै मिसाएर पकाउँदा पनि हुन्छ, नत्र एक गिलास पानीमा जुन पिसेको फर्सीको बियाको धुलो हुन्छ, त्यो लेदो हुन्छ, त्यो लेदोलाई कम्तीमा तपाईले 3 देखि 5 मिनट फेरि मजाले पकाउनुहोस्। आगो चाहिँ मधुरो बनाएर पकाउनुहोस् है। मजाले पाकेर त्यो जब बाक्लो लेदो बन्छ नि, त्यसलाई तपाईले उतार्नुहोस्, आगोबाट बाहिर ल्याउनुहोस् र अब यसलाई सेलाउन दिनुहोस्। सेलाइसकेपछि त्यो तयार भयो। एकजनाका लागि तयार पारेको हो यो। तयारी अवस्थामा आइपुग्दा यो चिया गिलासको एक गिलास भरि हुनुपर्छ है। पानीमा मजाले त्यो लेदो पकाउँदाखेरि बाक्लो एक कप चियाको साइजमा तपाईँ दही जतिको बाक्लो बाक्लो हैन, दुधमा तर सहितको दुध जतिको बाक्लो बाक्लो कुन अवस्थामा हुन्छ, एक गिलास एक कप चिया बराबरको हुने गरी तपाईले पकाउनुपर्छ। अब यो खानाका लागि तपाईलाई तयार भयो, तपाई तयार रहनुहोस्। तपाईले नछानिकन डाइरेक्ट खाने हो यो। तपाईले यो हप्तामा 3 दिन खानुस्, दैनिक खान सम्भव होला नहोला, हप्तामा 3 दिन अनिवार्य खानुस्। आज खानुस्, भोलि नखानुस् र पर्सि खानुस्। एक दिन ग्याप गरेर हप्तामा 3 दिन खानुस्। यसले तपाईलाई निकै ताकत पनि दिन्छ, यसले पित्त र कफलाई पनि कम गर्छ। शरीरको पित्त कफ बढेको व्यक्तिलाई पनि यसले काम गर्छ। बिहान खाली पेटमा यसलाई एक दिनको ग्याप गरेर खानुस्, बिना साइड इफेक्ट तपाईका लागि नातागत तपाईको शरीरमा भएको कमजोरीमा फाइदा पुग्नेदेखि लिएर विभिन्न प्रकारका रोगको बुटीका रूपमा यसले काम गर्छ। गर्मी मौसममा यसलाई तपाईले बेलुका फर्सीको बियालाई पानीमा मजाले भिजाएर राखिदिने र बिहान त्यही पानी चाहिँ आगोमा उमाल्ने, बेलुका मजाले धोएर सफा पानीमा त्यो सफा फर्सीको बियालाई भिजाउने अनि बिहान चाहिँ त्यही पानीसहित आगोमा मजाले उमालेर चियाको तरिकाले 3 मिनट जति उमालिसकेपछि 3 मिनट पकाएपछि छानेर चिया खाए जसरी बिहान प्रत्येक चियाको समयमा यसलाई सेवन गर्दाखेरि पनि बहुत राम्रो गर्छ। गर्मीको समयमा यो बहुतै लाभदायक हुन्छ एउटा कुरा हैन। र तपाईले बेलुका फेरि त्यही चिया जुन बिया हुन्छ त्यो बियालाई चाहिँ तपाईले भिजाएर फेरि अर्को दिन प्रयोग गर्दा पनि फरक पर्दैन। तपाईले एक दुईचोटिलाई तपाईले त्यसरी प्रयोग गर्न सक्नुहुन्छ र पछि चाहिँ तपाईले पिसेर अघि मैले भने जसै गरी तपाईले खान सक्नुहुन्छ। यसरी प्रयोग गर्न जसलाई पनि हुन्छ, मात्रै गर्भवती महिलाले यो सेवन नगर्नुहोला। गर्भवती महिलालाई यो सेवन गर्न नदिनुहोला। शरीरलाई ज्यादा हिट गर्छ र गर्भवती महिलालाई कुनै असर गर्न सक्छ। यस बाहेक अरू सबैले खान हुन्छ यो फर्सीको बियालाई प्रयोग गरेर। अब म बताउँछु तपाईलाई फर्सीको बियालाई कसरी पिउँदा के फाइदा पुग्छ त। सामान्य रूपले सबैले प्रयोग गर्न मिल्ने गरी मैले बताएँ। अब कसरी प्रयोग गर्ने त, कुन रोगमा कसरी प्रयोग गर्ने त? यसमा magnesium, potassium, phosphorus, zinc, fibre र सेलेनियम तत्त्व पाइन्छ। यसको अलावा म्याग्निम अथवा म्याग्निज र आइरन तत्त्व पनि हुन्छ फर्सीको बियामा। सेलेनियम एन्टिअक्सिडेन्ट हो, यसले शरीरका कोषहरू ड्यामेज हुनबाट बचाउँछ। यसैको कमीबाट पुरुष र महिलामा बाँझोपनको समस्या पनि जन्मिन सक्छ। बाँझोपनको समस्या झेलिरहेका महिला पुरुषका लागि पनि यो अति उपयोगी हुन्छ। सेलेनियमको कमीबाट बच्चा नभएका व्यक्तिलाई यसको सेवन गर्दा अत्यन्तै लाभ मिल्छ। डाक्टरलाई देखाउन जानुभयो, तपाईको बच्चा भएनन् र बच्चा नभएको कारणले देखाउन जाँदा डाक्टरले तपाईलाई सेलेनियमको कमी छ भनेर भनिदिए। त्यस्तो अवस्थामा यसको सेवन गर्दा तपाईलाई लाभ मिल्छ, तपाईको बच्चा जन्मिन्छ, बच्चा हुन्छ। यो स्वास्थ्यका लागि बहुतै राम्रो सप्लिमेन्ट्री हो। यसका साथै पुरुषलाई प्रोस्टेट क्यान्सर हुनबाट पनि यसले बचाउँछ। फर्सीको बियाले हाई ब्लड प्रेसरको बिरामीलाई पनि यसले ठिक गर्छ। हाई ब्लड प्रेसरको बिरामीले पनि यसको नियमित प्रयोग गर्नु अति नै लाभप्रद हुन्छ मेरो प्यारे महोदय। हेर्नुहोस् त, यति फाइदा पुग्ने चिजलाई हामीले फ्याँकिरहेका छौँ। फर्सीको बियाको प्रयोगले शरीर सुन्ने समस्यालाई पनि ठिक गर्छ। शरीरको कुनै पनि अङ्ग सुन्निएको छ भने अघि मैले भने बमोजिमको तरिकाले तपाईले प्रयोग गरेर फर्सीको बियालाई तयार पार्नुहोस् र सेवन गर्नुहोस्। तपाईलाई डायबिटिज छ अथवा तपाईलाई डायबिटिजको कारणले पनि शरीर सुन्निएको हुनसक्छ, तपाईले यो प्रयोग गर्न सक्नुहुन्छ, निश्चिन्त तपाईले प्रयोग गर्न सक्नुहुन्छ। फर्सीको बियालाई फाइबर ज्यादा मात्रामा पाइने भएको कारणले डायबिटिज पेसेन्टका लागि यो बहुतै फाइदाजनक हुन्छ, हैन। यसमा भिटामिन सी पनि पाइने भएको कारणले शरीरको बोसो मतलब फ्याटको मात्रामा कम गर्नका लागि पनि यसले बहुत राम्रो भूमिका निर्वाह गर्छ। सुगरको मात्रा नियन्त्रणका लागि पनि यसले राम्रो भूमिका खेल्छ। मुटुलाई स्वस्थ राख्नमा पनि यसले मद्दत गर्छ। फर्सीको बियाको सेवन हेर्नुहोस् त कति धेरै फाइदाजनक छ। फर्सीको बियामा पाइने पोटासियम तत्त्वका कारण यसले ब्लड प्रेसर नियन्त्रणमा कम गर्छ, कम गर्नमा मद्दत गर्छ। अनिन्द्राको समस्या भएकाहरूले फर्सीको बियाको पानी वा सुप जे भने पनि यसको सेवन गर्नाले तपाईलाई राम्रो निन्द्रा पर्छ, हैन। त्यसैगरी म्याग्नेसियम तत्त्वका कारण मांसपेशीलाई आराम दिने काम गर्छ यसले। तसर्थ फर्सीको बियाको पानी पिउने गर्नुहोस्। रातमा सुत्नु अघि यसलाई पिउने गर्दा अथवा पिउँदा राम्रो निन्द्रा पर्ने र शरीरका मांसपेशीहरू दुख्ने, ध्यान दिनुहोस् है, मांसपेशीहरू दुख्ने समस्याहरू पनि सल्भ भएर जान्छ। हड्डीका लागि पनि यो बहुत राम्रो हो। त्यसैगरी हड्डीको ग्रोथ र जुन रखवारी हुन्छ नि, हड्डीको रखवारीका लागि पनि र क्याल्सियम तत्त्वको जरुरत हुन्छ यसका लागि हड्डी दुख्ने, जोर्नीहरू दुख्ने समस्यामा पनि फर्सीको बियाको सुप बनाएर पिउने गर्नुहोस्, बहुतै लाभदायक मानिन्छ, अति नै फाइदाजनक मानिन्छ मेरो प्यारे महोदय। फर्सीको बियाको उपभोग गर्नाले, उपयोग गर्नाले तनाव कम हुन्छ। भिटामिन बी र जिङ्क तत्त्व पनि यसमा पाइने भएको कारणले तनाव दूर गर्नमा यसले मद्दत गर्ने हो। कब्जियतको समस्या छ, खाएको पच्दैन भने पनि तपाईले यसको प्रयोग गर्न सक्नुहुन्छ। खाली पेटमा बिहान बिहान एक दिन बिराएर यसको प्रयोग गर्दा पाचन तन्त्र, तपाईको पाचन प्रणालीसँग सम्बन्धित समस्याहरू भएका व्यक्तिलाई पनि बहुतै लाभ मिल्छ। यसलाई तपाईले दिनमा 10 देखि 20 ग्रामको दरले प्रयोग गर्नुहोला। सबैभन्दा ठुलो र महत्त्वपूर्ण फाइदा भनेको फर्सीको बियालाई यसरी उपयोग गर्दा रोग प्रतिरोधात्मक क्षमता बढ्छ। पहिलो कुरा, हामीलाई हतपति रोग लाग्न दिँदैन। पिसाबसँग सम्बन्धित समस्या छ भने पनि त्यो समस्या दूर गर्छ। तपाईको दिमाग तेजिलो हुन्छ, तपाईको शरीरमा रेड ब्लड सेल बढाएर ल्याउँछ। पुरुषमा हुने शीघ्र पतनको समस्या छ भने पनि यसले फाइदा पुर्याउँछ। हेर्नुहोस् त कति धेरै फाइदा छ। म्याग्नेसियम तत्त्वको कारणले हुने विभिन्न प्रकारका समस्याहरू पनि यसले दूर गर्छ। त्यसैगरी ब्रेस्ट क्यान्सर, छालासँग सम्बन्धित समस्या, कपाल सम्बन्धी समस्यामा पनि यो अति नै प्रभावकारी हो। तसर्थ तपाईँ पनि निसङ्कोच फर्सीको बियालाई पानीमा उमाल्नुहोस्, सफासँग सिलौटामा अथवा मिक्सरमा पिस्नुहोस् र पुनः आगोमा पकाउनुहोस् र बाक्लो सुप बनाएर प्रत्येक एक दिन बिराएर तपाईँले यसको सेवन गर्नुहोस्। तपाईको शरीरले बेग्लै फुर्तीको आभास गर्नेछ। गर्मीमा तपाईँ बेलुका फर्सीको बिया भिजाएर बिहान त्यसलाई चियाको तरिकाले उमालेर खाने गर्नुहोस्, बहुत फाइदा पुग्छ। तपाईको डाइटमा प्रयोग गर्ने चिज हो यो, जसले औषधिको काम समेत गर्छ मेरो प्यारे महोदय। तसर्थ अबदेखि फर्सीको बिया कहिल्यै पनि नफ्याँक्नुहोला, यसबाट लाभ लिनुहोला र निरोगी भएर बाँच्नुहोला। यही शुभकामना छ मेरो तपाईलाई। यो कुरालाई तपाईले सिरियसली लिन जरुरी छ कि हाम्रै घर आँगनमा पाइने फर्सीको बियालाई हामीले यति धेरै फाइदाका रूपमा प्रयोग गर्न सक्ने हुँदाहुँदै पनि त्यसलाई हामीले फ्याँकिरहेका छौँ। ल त यो हाम्रै घरमा पाइने बुटी फर्सीको बियाको विषयको जानकारी आजका लागि यति नै। अर्को भिडियोमा अर्को विषयवस्तुका साथ हाम्रो भेट हुन्छ। अहिले जान्छु, जय होस्।